तपाईँलाई चाहिँ पत्याउँथे होला, तपाईँ चाहिँ एमाले पार्टीबाट चुनाव लड्नुभयो अनि एमालेलाई पो नपत्याएका हुन् कि?
हजुर हजुर। अब त्यो पनि कतिले भन्नुभयो मलाई, तपाईँ किन गएको, मलाई पनि लाग्यो नलाग्यो होइन, पुलिसमा भइरहेको मान्छे भोलि भन्दाखेरि त एमालेको थियो क्या पहिला होइन, शङ्का पनि आउने अवस्था, त्यो त होइन मेरो। मैले त्यतिखेर राख्दाखेरि पनि पार्टी छुट्टै खोल्छु भनेरै म रिटायरमेन्ट पछि त प्रयास भएको हो। अब यो सबै कुरा
ठ्याक्कै बिचैमा नै एमालेमा नै अब झ्याप्पै कसरी छिर्नुभयो त त्यसको ब्याकग्राउन्ड?
झ्याप्पै छिर्या होइन, तपाईँले एकदम राम्रो भन्नुभयो। पार्टी छुट्टै गरौँ भनेर अहिले भएका पार्टीका केही मान्छेहरू छन् अहिले पार्टीमा नभएको, उहाँहरूलाई मैले आह्वान गरेर सँगै बसेर कन्सल्टेसन गरेर राम्रोसँग चाहिँ सुरुवातै गरेको। तर के भइदियो, अब सबैलाई आफ्नो इच्छा छ नि त यहाँ त, अध्यक्ष हुने, सभापति हुने होइन, तुरुन्तै प्रधानमन्त्री भइहाल्ने पनि होला, सबैलाई किन दोस्रो हुने भन्ने पनि होला नि त, आफ्नो इच्छाहरू होला। अब त्यसले गर्दा के भने मेरो चाहना नयाँ पार्टी गरेर जाउँ भन्नेमै थियो मेरो, मैले प्रस्तावै गरेको। अब नामै भन्नु छ भने अहिले राजसभाको सभापतिजीसँग कुरै भएको हो,